उपचार गरे पनि केही पार लाग्दैन। अनि नानी, तेरो त्यो नालायक दाइहरूलाई फोन गरिस् त?
कल गरेको काकी, हिजो पनि कल गरे, आज पनि कल गरे, आउँदैछ मात्रै भन्नुहुन्छ, तर थाहा छैन उहाँहरू कहिले आइपुग्नुहुन्छ। आमा, ए भगवान, यदि मेरो आमालाई के भइदियो भने म पनि बाँच्दिनँ। हिजो अस्ति मात्रै कहिले आउँछस् ए काली भनेर मलाई फोन गर्ने मेरी आमा आज एक्कासी के भयो मेरो आमा?
ए नानी हो, तिमीहरू धेरै नरुवा न, आमालाई केही भएको छैन, ठिक भइहाल्छ नि।
आमा, के भयो मेरो आमालाई? उजीले काकी, बरु माथि हेल्पपोस्टतिर पो लैजाऊँ कि?
खै त्यहाँ पनि कसरी पो लाने हो, हाम्रो बोक्नु सक्ने क्षमतै छैन, कसरी पो पुऱ्याउने हो त्यहाँ आमालाई?
खै काकी, यस्तो आपत पर्दा त दाईहरू आइपुग्नु पर्ने नि, कस्तो खालको रहेछ दाईहरू नि।
अघिको भन्दा त अलिक सुधार आए जस्तो छ। दिदी, ए दिदी, जा जा नानी भित्रबाट पानी लिएर आइज।
हस् काकी।
भो भो, मेरो चिन्ता गर्नु पर्दैन। तिमीहरूलाई जे गर्दा ठिक लाग्छ त्यही गर, त्यसमा मैले भन्नु केही पनि छैन।
हो, तपाईँको यही जिद्दीपनले गर्दा मलाई यो घरमा आउन मनै लाग्दैन क्या आमा। केही समयको कुरो त हो नि, मन्जुसँग बस्नुहोस् अनि म लिन आइहाल्छु नि।
हाम्रोमै किन? घरको जेठो बाठो हजुरहरू, फेरि आमाले मन परेको बुहारी पनि त होइन। घरको जेठो बाठो भइसकेपछि त हजुरहरूको कर्तव्य नि हो, होइन त बुढा?
मन्जुले ठिक भन्दैछिन्, तपाईँहरूसँगै बस्नुपर्छ।
के रे तिमीहरूले सम्पत्ति चाहिँ बराबर छैन अनि आमाले हेर्नु पर्दैछ मैले?
धेरै ठुलो स्वर नगर्नुहोस् दाइ, ठुलो स्वर गर्न मलाई पनि आउँछ। अनि कुन चाहिँ सम्पत्तिको कुरा गर्दै हुनुहुन्छ तपाईँ? राम्रो राम्रो जग्गाहरू सबै तपाईँलाई, घरमा भएको भाँडाकुँडादेखि सम्पत्ति सारा सबै तपाईँलाई, अनि हामी बुढाबुढीलाई चाहिँ के घन्टा?
हेर कान्छा, मुख छ भन्दामा बढी नबोलै।
मुख सम्हालेर बोल्ने फेरि सम्पत्तिको कुरा गर्छस्। तँलाई त्यो गैरी खेत त सर्लक्कै दिएको छु त मैले।
खालि त्यही एउटा गैरी खेत देखाएको छ होइन तिमीहरूले? मैले त्यही एउटा खाएको देखिनँ नि, के हो पारा?
घरको काम खर्च सर्च चाहिँ केहीहरू छैन। त्यो बहिनीहरूको बिहे कसले गरिदियो?
ए दाई भनेर अहिलेसम्म मैले मान मर्यादा गरेको थिएँ, यस्तै पारा हो भने म मान मर्यादा के पनि राख्दिनँ।
ए त बढी भएको
बढी हुनु नि त सधैँभरि सानो भएर हेर्ने।
के को बढी हुनुहुन्छ?
हे भगवान, मलाई किन काल आएर क्या?
सम्झाउनुहोस् न कान्छो छोरालाई, कालको कुरा गर्छ।
कुन दिनमा चाहिँ जन्म दिएछु यो कुलङ्गार सन्तानहरूलाई मैले। म जान्न। अनि अर्को कुरा सुन, म मरी भने पनि तिमीहरू आउनु पर्दैन। पापी सन्तानहरू, पापी सन्तानहरू।
आमा, आखिर हजुर एक्लै बस्नुहुन्छ, एक्लै के बस्नु हो? बरु उतै मसँग जाऊँ, उता भए नाति नातिनासँग खेल्नुहुन्छ, टाइमपास पनि हुन्छ। ज्वाइँले पनि हजुरलाई लिएर आउनु भन्नुभएकै छ क्यारे आमा।
होइन, कस्तो कुरा गरेको जुने तैँले? सबैजनाले यो घर छोडे भन्दैमा मैले पनि छोड्नु र? अब फेरि ज्वाइँले बोलाउनु भयो भन्दैमा म छोरी ज्वाइँकहाँ गएर बस्छु त?
आमा, के मेरो चाहिँ अधिकार छैन? यत्रो घरमा एक्लै, भोलि तलमाथि केही भयो भने के गर्नुहुन्छ भन्नु त? त्यसैले मैले भनेको मान्नुस्, हिँड्नुस्, उतै जाउँ। जब जसले यो घरको चिन्ता लिनुपर्ने थियो तिनीहरूले छोडेर गयो भने
त्यस्तो होइन नानी, अरूले चिन्ता गरोस् नगरोस् मलाई त चिन्ता लाग्छ नि। यो घरमा मेरो धेरै यादहरू छन्। सबैजनाले छोडेर गए पनि मेरो लागि तँ र तेरी बहिनी त छौ नि। तिनीहरूको लागि भए पनि यो घर मैले छोडेर हिँड्न मिल्दैन छोरी।
हामी त छौँ नि आमा, तर हजुर कहाँ म कहाँ भनेको बेला घरको कामले फुत्त निस्किनु पनि पाउँदैन नि।
नानी, मेरो पिर नगर, मलाई केही पनि हुँदैन। आयु छन्जेल वायुको केही लाग्दैन। मेरो किन पिर लिन्छौ तिमीहरू? मैले भनिसकेँ त मलाई केही पनि हुँदैन भनेर।
त्यो दिन मैले भनेको हजुरले मान्नुभएको भए आज यो दिन आउँथेन नि आमा।
बिचराले सकेको त गरेको हो नि, अब नसकेपछि कसको के लाग्छ र?
खुसी आमालाई त ठिकै छ त, किन बोलाएर मरेकी? हँ, काम काज छैन, फोकटे फोन गरेको छ, बोलाएको छ।
ए तिमीहरूको लागि आमालाई केही हुनुपर्ने थियो? धिक्कार छ तिमीहरू जस्तो नालायक छोरा हुनुकोमा।
छोराहरू चाहिँ नभने हुन्छ है काकी, हामीले त त्यस्तो केही भनेको थिएन नि। आमा, आमा, म बिरे। आमा, के पटर पटर भन्छन् यार, केही बुझ्दिनँ म त।
अब कहाँ बुझ्छस् र तैँले? त सानो हुँदाखेरि तोते बोल्दाखेरि तेरी आमाले सबै तैँले बोलेको बुद्धि। अब त ठुलो भइस्, तैँलेको आमाको कुरा कहाँ बुझ्छस् र? त त अब ठुलो मान्छे भइसकिस्, आमाले बोलेको केही बुझ्दैनस् तैँले।
ए के हो के हो, कुरै बुझ्न गाह्रो भयो। औ बुढी,
हो भने मान्छे गाउँ कति काम बितिरहेको थियो, आज 10 जना मान्छे उठाउनु पर्ने थियो, कम त घाटो लागेन। जिउ मात्रै थाक्यो त्यत्रो हिँडेर आउँदा। हिँड बुढी।
देख्यौ त दिदी, यस्तो छोराहरू हुनुभन्दा त बरु निसन्तानै हुनु ठिक रहेछ।
आमा।
हेर केटा, अब आमालाई यसरी नै राख्यो भने उँभो लाग्दैन, हस्पिटल त लानै पर्यो। भन पैसा कति ल्याइस् त?
के को पैसा हुनु नि मसँग? अनि आमालाई यस्तो महँगीको बेलामा केलाई लानु पर्यो हस्पिटल? आफूसँग पैसा नभएर बच्चाहरूलाई भर्ना गर्न पनि गाह्रो भइरहेको छ। पैसा छ भने आफै उपचार गरे भइहाल्यो नि। जान्ने हुन्छन् होइन बुढी?
मलाई पनि कता कता बिरे बाबुको कुरा पो ठिक लाग्यो है। अब आमा बाँचेर पनि के नै पो गर्न सकिन्छ र? बरु हामीले प्रार्थना गर्नुपर्छ हाम्रो आमालाई छिटै स्वर्गको बाटो मिलोस् भनेर।
त्यस्तो सोचेर हुँदैन नि दिदी, गाउँले समाज छन्, भोलि के भन्लान्, हामीले त्यो विषयमा पनि विचार गर्नु पर्यो नि।
हो नि बरी, यिनीहरूले सोचेको जस्तो भए के पो हुन्थ्यो होला। बरु सुन,
अनि कसैले थाहा पायो भने?
कसैले थाहा पाउँदैन। तिमीहरू दिदीबहिनी मिलेर खाना बनाऊ, त्यसैमा मिसाएर खुवाउनुपर्छ।
आ दिदी कति दुःख गर्नुभएको हौ, अब त आनन्दले नबसेर।
आ कान्छी, तँ त भन्छेस् नि, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि। अब हामी बाँचुन्जेल दुःखले कहिले छोड्छ र? हुन्दे यस्तै हो आफ्नो भाग्यको कुरा।
त्यो त हो नि दिदी, उता सहरमा छोरा बुहारीले लानु खोजेका थिए रे, जानु पर्दैन थियो।
उजेली, तिमीले गलत सुनेछौ। मलाई उता सहर लैजानु पर्ला भनेर उनीहरू दाजुभाइ नै झगडा गरिरहेका थिए। मलाई त के को लैजान्थे र? भयो उजेली, तिनीहरूको कुरा गरे कि मेरो मुटुमा भक्कानो फुटेर आउँछ।
दिदी तिमी पनि कति अभागी रहेछौ है।
अब भन्दा नराम्रो अर्थ लाग्ला, मान्छे हो कहिलेकाहीँ बिरामी त भइहाल्छ नि, यसमा तनाव पो किन लिनु पर्यो?
दाइ, तपाईँको लागि आमा केही होइन होला, तर हाम्रो लागि आमा सब थोक हो।
ऊ सुन्नुभयो नि काकी, मेरो कुराको गलत अर्थ लागिहाल्यो। अब आमा मेरो लागि केही होइन अरे, अब मेरो लागि केही नभए भए म यसरी आउनु पर्थ्यो? उता सहरमा मेरो काम छैन, त्यो सानो सानो लालो बालो छोडेर त्यतिकै आएको छु म यहाँ।
दाइ, अब हामीले धेरै ढिला गर्नु हुँदैन, जति सक्दो चाँडो आमालाई हस्पिटल लानुपर्छ।
खै हस्पिटल जस्तो कुरो थोरै पैसाले पुग्दैन।
त्यही त काकी, यिनीहरूले यस्तो कुरा कहाँ बुझ्छन् र?
यदि मेरो आमा ठिक हुन्छ भने नाथे पैसाको के कुरा गर्नु, सबै खर्च उपचार म गर्छु। म आमा भन्दा पैसा ठुलो होइन।
ओ खर्च हामी दुई बहिनी मिलेर गर्छौँ।
कुरा पैसाको होइन नि नानी, मैले त केही समय पर्खाउँ मात्र भनेको। अब बिरेलाई दबाई लिन पठाएको छु, धामी झाँक्री पनि लगाउँ, त्यसपछि पनि भएन भने हेरौँला नि।
लु है नानी बाबुहरू के के गर्छौ तिमीहरू आफै विचार गर। मेरो त घरमा पनि कोही छैन, घरमा म एक्लै छ। यसो म घरतिर के के गरेर आउँछु है।
हुन्छ काकी हुन्छ।
ए ल के के गर्छौ गर्दै गर, म आउँछु अहिले।
नानी सुन त, त्यो भाउजूहरू कहाँ जानुभएछ हेर, अनि त्यो खानपिनको पनि यस्तो बन्दोबस्त गर न।
हस् दाइ।
जाऊ जाऊ।
दाइ, अब के गर्ने होला, बर्बाद हुने भयो।
छि, यो धुवाले पनि आँखै रातो बनाइसक्यो। दबाई लिन गएको मान्छे पनि कता हराएको हो?
भन्ने बित्तिकै त्यस्तो दबाई कहाँ पाइन्छ, खोज्दै होला नि। जथाभावी त्यस्तो दबाई दिन त मान्दैन।
ओ दिदी, कस्तो जोडले बोल्नु भएको, बाहिर सुन्लान् नि तिनीहरूले फेरि।
आहा, सुने के गर्छ त तिनीहरूले?
सुन्यो भने जेलको हावा खानुपर्छ नि, अनि थाहा होला।
के गर्ने आमा, यो विष खुवाउने मन फिटिक्कै थिएन। रातो दिन मरेर बाँच्नुभन्दा मुक्ति पाएकै राम्रो होला। काकी हिँड्नु भएको? यसो खानासाना खाएर जानु भएको भए हुने।
आ म त अब हिँडेको, मेरो के काम छ र त्यहाँ, अब म भरेतिर आउँछु।
ए हुन्छ काकी, अब हाम्रो आमाले गर्दा दुःख पाउनुभयो तपाईँले।
कस्तो कुरा गरेको तैँले, यस्तै बेला त हो नि गाउँठाउँमा सहयोग गर्नुपर्छ भनेको।
अनि दबाई लिनु गएको थिइस् त, दबाई ल्याइस्?
हो काकी, दबाई ल्याएको छु। अब आमालाई चाँडै निको हुन्छ। बरु दबाईले पो काम गर्ने हो कि होइन?
दबाईले काम गरिहाल्छ नि, बरु छिटो जा, आमालाई दबाई खुवा। ल ल, म पनि यसो लाग्छु, अहिले आउँछु म। छिटो खुवाइहाल है आमालाई।
हुन्छ हुन्छ काकी।
होइन, यो छोरी मान्छेहरूको आधी उमेर त रोएरै जान्छ भन्थ्यो, हो कि के हो? कतिचोटि सम्झाउँ तिमीहरूलाई, रोएर हुन्छ? ल म पनि रुन्छु, आमा उठ्छ अब। काम नपरेर रोएको छ रोएको छ या। त्यो कुरोको दुवैजना मिलेर कपडा फेर्छ आमाको। के भएको त? बहिनीले सम्झाउनु पर्दैन? ल कपडा फेर्दै दे. ओइ ल्याइस् त?
इ ल्याइसकेँ।
ल भित्र जा, अनि यो औषधिलाई ध्यानसँग मिलाएर खुवाउने नि।
हुन्छ। अनि तपाईँ चाहिँ कहाँ जानु लाग्यो नि?
आमा हो, के गर्नु, माया त लाग्छ नि। आफ्नै अगाडि आमा तडपेर मरेको कसरी हेर्न सक्छ? तेरो जस्तो मन होइन क्यारे मेरो, आफ्नो त कमलो मन।
हो, साह्रै कमलो छ।
आहा, आज मेरी आमालाई कति राम्रो देखेँ कि, सायद निको हुनलाई होला।
नानी खै त भाउजूहरू खाजा बनाउन जानुभएको अहिलेसम्म पाकेको छैन। दाइ औषध लिन जानुभएको अहिलेसम्म आइपुग्नु भएन।
खै अघि त पकाउँदै हुनुहुन्थ्यो।
ए आमालाई नयाँ कपडा फेरिदिएको?
अँ दाइ, अनि खोइ हजुर औषध ल्याउनु भयो?
औषधि ल्याएको छु, खाली पेटमा खान हुँदैन रे।
भित्र भाउजूले खाजा बनाउँदै हुनुहुन्छ।
ए ल, म खाजा लिएर आउँछु है।
कति ढिलो गर्नुभएको, अलि छिटो आउनु पर्दैन?
अब ल्याउनु त भनेको नि, पाउन कति गाह्रो भयो, ल्याएको छु। ल यो हाल।
अब हामीलाई के थाहा त बाबु कति हाल्नुपर्छ, तपाईँ आफै मिलाएर हाल्नु।
ए सबै काम मैले मात्र गर्नुपर्छ, तिमीहरू पनि त गरे हुन्छ नि। ल खोलेर हाल्थे। खोलिहाल अलिकति। अब हामीले मात्र यो पाप बोक्नु हुँदैन, त्यो बहिनीहरूलाई बोलाऊ जाऊ।
हुन्छ, म आउँछु।
नानी, खाजा पाक्यो, खाजा लिन आउनु त।
हस् भाउजू।
यही हो भाउजू।
खोली खानु, औषधि खानु छ।
खानु न हजुर, कति दिन भयो भोकै बस्नु भएको, यत्रो दिनसम्म त मेरे आमालाई अलिक खानु आमा,
फेरि अलिकति यति सबै खानुभयो भने त मेरो आमा निको हुनुहुन्छ।
छिटो निको हुनुपर्छ आमा। हजुर
आमा